नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। माहौल 13औं एसियाली खेलकुद सागकै छ, त्यसैले कुरा यसैको गरौँ। नेपालले प्राप्त गरेको पदक गनेर तिहारमा भैली खेलेको पैसा बाँड्दा खुसी हुने फुच्चाहरूको जस्तो दङ्ग पर्ने भए बेग्लै कुरा, तर नेपालका खेलाडीलाई धेरै गाह्रो छ। खेलप्रति मानिसको लगाव त गजबको छ, तर खेलेर बाँच्न यो देशका धेरै खेलाडीलाई एकदमै गाह्रो छ। खेलको मैदानमा वाहवाही पाएर सामाजिक सञ्जालमा हिरो बनेर जब यो देशको शान राख्ने खेलाडीहरू आफ्नो घर होइन डेरा फर्कन्छन्, अभावले भरिएको उनको कोठालाई सामाजिक सञ्जालको लाइक र थम्स अपले जित्न सक्दैन। सुविधा पाएर खेलेका विदेशी प्रतिस्पर्धी खेलाडीलाई पाहा पछारे जस्तो पछार्ने खेलाडी घर फर्कँदा अभावको लामो सूचीले थिचेर आफै पछारिन्छ। तर तुलनात्मक रूपमा खेलकुदका पदाधिकारीहरूको तलब सुविधा खेलाडीहरूको भन्दा बढी छ। खेलकुद पदाधिकारीहरूको तलब घटाउनु पर्दैन, गाडी खोस्नु पर्दैन, विदेश भ्रमण रोक्नु पनि पर्दैन। तर त्यही अनुपातमा खेलाडीलाई चाहिँ खोइ सुविधा, खोइ तालिम, भिजाएको काँचो चना र कुखुराको दुईवटा अन्डा। केही खेलाडीहरू छन् जसको आर्थिक अवस्था केही सबल छ, परिवारको साथ हौसला छ, त्यस्ता भाग्यमानी खेलाडीहरू धेरै छैनन्। मनकारी देशप्रेमी कयौँ आमा बाहरूले आफ्ना छोराछोरीको खेलप्रतिको लगावलाई सम्मान गर्दै आफ्नो सम्पत्ति र कमाई खर्च गरेर यो राष्ट्रलाई ऋण लगाएका छन्। ती तमाम अभिभावकहरूको योगदान मुलुकले कहिल्यै भुल्नु हुँदैन। तर राम्रो तालिमको अवसर र जीविकोपार्जन गर्न सहज वातावरण बनाइदिने हो भने हाम्रा खेलाडीले विश्व हल्लाउँछन्। यस्तो परिस्थितिका बीच पनि नेपालले अहिले यो कार्यक्रम प्रसारण भइरहँदासम्म 43 स्वर्ण, 30 रजत र 34 काँस्य गरी 118 पदक प्राप्त गरेको छ। कैयौँ नयाँ रेकर्ड बनेका छन्, कैयौँ पुराना रेकर्ड तोडिएका छन्। खेलकुद कसैलाई अनुत्पादक क्षेत्र लाग्न सक्ला, तर सबैलाई राष्ट्रियता, राष्ट्रिय एकताको एउटा मालामा गाँस्ने खेलकुद नै हो। राष्ट्रिय झन्डा यति धेरै फहराउने उत्सव विरलै मिल्दछ। विभिन्न बहानामा हामीबीच फाटो ल्याउनेहरू कुना कुनामा सक्रिय छन्। जात, सम्प्रदाय, क्षेत्र, धर्मका नाममा नेपालीहरूबीच घृणा रोपेर एकअर्कालाई सत्तो सराप्नेसम्म बनाउनेहरू विदेशीको दाना खाएर समेत सक्रिय छन्। छुस्स मन दुख्ने शब्दको आगो झोसेर बाहुन छेत्रीको चित्त दुखाउने, छुस्स मन दुख्ने घृणा घोलेको शब्द प्रहार गरेर आदिवासी, जनजाति, दलित लगायतका साथीहरूको चित्त दुखाउने, पहाडलाई सताउने, मधेसलाई रुवाउने, हिमाललाई तताउने र घृणाको नक्कली आगो बालेर आफ्नो आङ सेकाउनेहरूका लागि खेलकुद सबैभन्दा गतिलो जवाफ हो। नेपालको बाहेक कुरा छैन, नेपालीको बाहेक कुरा छैन। यो क्षेत्रको विकास गर्छु भनेर डकार आउने गरी आफ्नो विकास र आफ्ना लागि अवसरमाथि अवसर पाएकाहरूको इतिहास केलाउनै पर्छ। कैयौँ पटक विदेशमा फुटबल खेल हुँदा खेलाडीहरूले गोल पोस्टमा गोल गर्नुभन्दा धेरै केही पदाधिकारीहरूले फर्केर आउँदा एयरपोर्टको भन्सारको पोस्टमा सुनकै फुटबलहरू गोल गरेको इतिहास लुकाइयो, भेटिएको छैन होला, तर मेटिएको पनि छैन। खेलकुदमा सुविधा पाउनुपर्ने प्राथमिकता खेलाडीहरूको हो, पदाधिकारीको होइन। राष्ट्रको नाम राख्ने खेलाडी सार्वजनिक बसमा झुन्डिएर जाँदा खेलकुद पदाधिकारीहरू एसीवाला गाडीमा हुइकिएको दृश्यले बिझाउँदैन। क्षमतावान खेलाडी दुई छाक खान सङ्घर्षरत हुँदा सोर्स फोर्स लगाएर आएको ठिकठाकै खेलाडी विदेश तालिम लिन जाँदा दुख्दैन। आफ्ना लागि चिटिक्कको दौरा सुरुवाल, कोट, टोपी, टल्किने जुत्ता फ्रीमा सिलाउँदा देशको झन्डा बोकेको खेलाडीले ट्राइसुट समेत नपाउँदा लाज र शरम लाग्दैन। हो, यो समय सागको सफलताको चर्चा गर्नुपर्ने समय हो, तर यही समयमा सबले सबक नसिके अथवा नसिक्ने हो भने यी तमाम समस्या अर्को सागसम्म पनि सुनिँदैन। त्यसैले प्राथमिकतामा खेलाडीलाई राखौँ। खेलकुद परिषदमा बसेर राजनीतिको गन्दा खेल खेल्ने चम्बु चतुर खेलाडीलाई होइन, यो देशका कैयौँ होनहार खेलाडीहरू राम्रोसँग खान लाउन, बालबच्चा पढाउन, बिरामी पर्दा उपचार गर्न नपाएर विदेशी भूमिमा श्रम गर्दैछन्। एउटा निर्मम सत्य यो हो कि छातीमा मेडल टल्काउनु पर्ने राष्ट्रिय खेलाडीहरूमध्ये केही मेडल होइन, विदेशमा जुठा भाँडा, दुर्गन्धित शौचालय, भुइँको फोहोर र भित्ताहरू टल्काउन बाध्य छन्। खेल र खेलाडीका नाममा धेरैले कमाए, तर यो राष्ट्रले प्रतिभाशाली कैयौँ खेलाडी गुमायो। यो घाटा अब नहोस्। खेलाडीहरूको तलब सुविधा खेलकुद पदाधिकारीहरूको भन्दा कम हुनु हुँदैन। काम गर्ने कालु मकै खाने भालु कहिलेसम्म? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न विषयमा रिपोर्टहरू प्रस्तुत गरी, केही विषयको फलोअपहरू प्रस्तुत गरी त्यस विषयलाई टुङ्गोमा पुर्याउनका लागि मद्दत गर्ने हेतुले हामीले सञ्चालन गरेको यो कार्यक्रम आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्या राख्ने र त्यसमा छलफल गर्ने र त्यसलाई समाधान गर्ने एक प्लेटफर्मको रूपमा अघि बढिरहेको कुरा दर्शक महानुभावहरूलाई थाहा नै छ। र यसै सिलसिलामा आजको कार्यक्रम भने एकदमै विशेषै कार्यक्रम छ, किनभने आजको कार्यक्रममा हामी एउटा त्यस्तो फलोअप प्रस्तुत गर्न गइरहेका छौँ जसले तपाईहरूलाई एउटा धारणा बनाउन मद्दत गर्नेछ। विशेष गरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा 16 महिना बितिसक्दा पनि निर्मला प्रकरण समाधान नभएको अथवा अल्झिएको भइरहँदा हामीले यस विषयमा धेरै रिपोर्टहरू प्रस्तुत गऱ्यौँ। सम्भवतः टेलिभिजन कार्यक्रममा सबैभन्दा बढी फलोअप गरी छलफल समेत गरी कार्यक्रम प्रस्तुत गर्नेमा हामी अग्रपङ्क्तिमा पर्दछौँ। यस विषयलाई लिएर यसलाई तोडमोड गर्ने प्रयासहरू पनि धेरै भए, विभिन्न ट्विस्ट एन्ड टर्नहरू पनि भए, भ्रममा पर्ने र पार्ने प्रयास धेरै भए। कतिपय भ्रमहरूमा हामी पनि पऱ्यौँ होला, तर हेर्दै बुझ्दै फलोअप गर्दै तथ्यहरू खोतल्दै जाँदा अध्यावधिक तथ्यहरू कार्यक्रममा प्रस्तुत गर्दै भने गएका छौँ, तर धारणा बनाउने काम भने आम दर्शकहरूलाई दिएका छौँ। आजको कार्यक्रममा एउटा एक्सक्लुसिभ भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। त्यो भिडियो हेरिसकेपछि धेरै दर्शक महानुभावहरूले यस विषयलाई टुङ्गो लगाउनु पर्ने बाध्यताको आकलन र अनुमान सजिलै गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। यद्यपि सम्मानित अदालतसम्म यो केस पुग्न सकेमा त्यसको छेनोफानो सम्मानित अदालतबाट हुनेछ। धेरैलाई यो पनि थाहा छैन कि यो प्रकरण अदालतमा प्रवेश गरेको समेत छैन, तर आज हामीले प्रस्तुत गर्ने सामग्रीले तपाईलाई एउटा धारणा बनाउन मद्दत गर्नेछ। हामी यति चाहिँ दावाका साथ भन्न सक्दछौँ। त्यसकारणले पनि आजको यो श्रृङ्खलालाई हामीले विशेष श्रृङ्खला भन्न चाहेका हौँ। आजको यो कार्यक्रम विशेष छ। यो सँगसँगै आजको कार्यक्रममा अर्को विषय पनि प्रस्तुत गर्न गइरहेका छौँ। गत कार्यक्रममा हामीले खेलाडीहरूको सुविधा मात्र होइन, खेलाडीहरूले खेलकुदका सामग्री नपाएको, पोसाकहरू नपाएको विषय प्रस्तुत गऱ्यौँ। कार्यक्रममा प्रत्यक्ष रूपमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सेलवालसँग कुराकानी पनि गऱ्यौँ। कुराकानीको क्रममा उहाँले हामीले भनेका कुराहरू कपोलकल्पित हुन्, झुटो हुन्, निराधार हुन्, कुनै तथ्य छैन भन्नुभएको थियो। तर त्यही कार्यक्रममा 10 मिनटभित्रै हामीले सम्बन्धित खेलाडीहरूलाई सम्पर्क गरी सदस्य सचिवले चाहिँ झुटो बोल्नु भएको कुरालाई प्रस्तुत गरेका थियौँ। त्यस सम्बन्धी एउटा फलोअप रिपोर्ट आजको कार्यक्रममा छ। समयले कति साथ दिन्छ थाहा छैन, अन्य विषयहरू पनि छन्, तर निर्मला पन्तको विषयलाई आज विशेष विषयका रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। एक स्पेसल रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौँ। 16 महिना बितिसक्दा पनि कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार र हत्या कसले गरेको हो पत्ता लाग्न सकेको छैन। कुनै तथ्यको आधारमा नभई रेका भरमा हल्ला र अफवाह फैलाएर अनुसन्धानलाई प्रभावित गर्ने काम भए आन्दोलन भड्कियो, जसमा स्थानीय शनि खुनाको ज्यान गयो भने अर्जुन भण्डारा लगायत अन्य व्यक्तिहरू अझै घाइते छन्। निर्मला प्रकरणमा सुरुको अनुसन्धानमा अनुसन्धान टोलीले आफ्नो अनुसन्धान निष्कर्ष बलात्कारपछि हत्या गर्ने व्यक्ति दिलीप सिंह बिष्ट नै हुन् भनी घटना भएको 24औं दिनमा नै सार्वजनिक गर्यो। तत्कालै स्थानीय पत्रकार खेम भण्डारी लगायतले प्रहरीले निर्दोष दिलीप सिंह बिष्टलाई फसाउँदै भिभिआइपी भिआइपी अपराधीहरू जोगाउन परिपञ्च गर्यो, प्रपञ्च रच्यो भन्दै सबैलाई आन्दोलनमा उत्रन उद्घोष गरे, जसमा प्रतिपक्षमा रहेका दलहरूले पनि साथ दिए, अधिकार कर्मीहरूको पनि साथ रहेको थियो। दिलीप सिंह बिष्टको डीएनए परीक्षण भयो, तर दोषी भनिएका दिलीप सिंह बिष्टको डीएनए नमिलेपछि सरकारी वकिलको कार्यालयले हाजिरी जमानीमा उनलाई छाड्यो। यसबीचमा हामीले पनि निर्मला पन्त बलात्कारपछि हत्या भएको घटनामा धेरै रिपोर्टिङ र फलोअप पनि गर्यौँ। आजको कार्यक्रममा एक एक्सक्लुसिभ भिडियो देखाउन गइरहेका छौँ। निर्मलाका दोषी भनिएका आरोपित र पछि हाजिरी जवानीमा छुटेका दिलीप सिंह बिष्टले चोकमा रहेको चिया पसलमै सार्वजनिक रूपमा निर्मलाको हत्या आफूले गरेको बताएका छन्। यसअघि पनि उनले अपराध आफूले नै गरेको भनेका भिडियोहरू नआएका होइनन्। धेरैले उनलाई उक्त भिडियो, केही भिडियो हेरेर प्रहरीले कुटपिट गरी बोल्न बाध्य लगाएको समेत भने। आज जुन भिडियो हामी प्रसारण गर्न गइरहेका छौँ त्यो एक सर्वसाधारण मानिसले चोकमा खिचेको भिडियो हो। ती व्यक्तिले पटक पटकको भेटमा आफूले नै निर्मलाको बलात्कार गरेको र उनको हत्या गरेको बताएपछि ती व्यक्ति जसले भिडियो खिचेका छन् ती व्यक्तिले यसपटक यो भिडियो रेकर्ड गरेका हुन्। धेरै पटक सुने, अब रेकर्ड गर्नु पर्ला भन्ने सोचेर यो भिडियो रेकर्ड गरेका हुन्। यो भिडियो सहित निर्मला पन्त प्रकरणको विशेष फलोअप रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। त्यसपछि सरकारवाला निकायसँग कुराकानी गर्नेछौँ। यो प्रकरणको एक एक्सक्लुसिभ भिडियो सहितको यो स्पेशल रिपोर्ट हेर्नुहोस्।
न्यूज 24 टेलिभिजनलाई बलात्कारपछि हत्या भएकी निर्मला पन्तको घटना सम्बन्धी एक्सक्लुसिभ भिडियो प्राप्त भएको छ। यो भिडियोमा प्रहरीले यसअघि नै सार्वजनिक गरेर पनि डीएनए नमिलेको भन्दै हाजिरी जमानीमा छुटेका स्थानीय दिलीप सिंह विष्टले निर्मला पन्तको बलात्कारपछि हत्या गरेको स्वीकार गरेका छन्। यो भिडियो कुनै प्रहरी हिरासतमा बनाइएको भिडियो भने होइन। सार्वजनिक चोकमा चिया पसलमा बनाइएको भिडियोमा स्थानीय व्यक्तिसँग कुरा गर्दै विष्टले निर्मलाको साइकल पनि आफैले बनाइदिएको र निर्मलालाई बोकेर खोला पारी लगेर बलात्कारपछि हत्या गरेको बताउँछन्। यो हेर्नुहोस्।
यो साइकल त्यसले बनाइदियो बनाइदियो दाइ भने अब लोग्ने सस्ती भयो भने थोडा बहुत चुम्बक आकर्षित हुने भयो नि होइन।
खोलामा हो कि?
अब त्यो बेला मैले टाउको यसो निकालेँ त उसले ठुला यसो निकालेँ के, उसले पनि के गर्यो भने चाहिँ अब नफरत जस्तो गर्यो कि त्यहाँनिर केही पऱ्यो। ऊ साइकल मजालेसँग ऊ साइकलको पछाडि चाहिँ अट्काएको थियो, ठुलो ल्यायो भने एक भने ठुलो ल्यायो सर्टै निकाले, उही फिट गर भने उही फिट गरे, ल अगाडि घुमायो भने अगाडि घुमायो, साइकल बनाइदियो उसले। अनि हौ त्यो साइकल बनाइदियो। त्यसपछि अब रुन कराउन खिचाउन थालेँ मैले उनलाई बुकु लगाएर पारी लगेँ। अनि त्यो उखुको पेट रहेछ, उखुको बाग रहेछ, अनि सिमलको रुख, अनि जामुनको रुख। त्यसपछि मैले तिनलाई सम्भोग बलात्कार गरेँ। त्यसपछि रुन कराउन खिचाउन थालेँ, अनि नाकमा घाँटी च्यापेर मैले उनलाई मारेँ होइन। बिहान आएर घरमा गएर लुगा सुगा फुकाले, हात साथ मिलाए गाउँको साथीसँग, बिहान आएर पुलिसलाई पुलिस मैले मारेको हुँ भनेर भन्न सकेन।
तम रात लियो कि पुलिसले इन्टरभ्यू जो लियो
त्यस्तो अरू सब उलिन लाग्यो भयो जिन्दगीमा कहाँ प्यार गरिस् कहाँ के गरिस् भनेर मैले जहाँ गरे पनि साला मैले लडेँ के हिरोको तरा भने के कुन हिरो त।
केटा मान्छे हो, मुलाले जोस आए जान्छ भन्नु हो, जोस आयो यो यसलाई गरे भनिदिनु हो कुन कि फेरि तमले सिधै भन्नु।
ल दाइ ल धन्यवाद।
दिलीप सिंह विष्टको मानसिक अवस्था ठिक नभएको र उनले जे जे सिकायो त्यही त्यही भन्ने गरेको तर्क पनि एक थरीको छ। यो भिडियो खिच्ने व्यक्तिले केही पनि सिकाएको देखिँदैन। चिया पसलमा गुटखा खाँदै 10 जनाका अघि दिलीप सिंह विष्टले यो कुरा बोलेको भिडियो कैद गर्ने व्यक्ति बताउँछन्।
दिलीपले धेरैचोटि भनिसक्यो यो कुरा। मैले फर्स्टमा अब त्यति ऊ दिएन, मैले यो भिडियो बनाउनुपर्छ, अडियो बनाउनुपर्छ, यो गर्नुपर्छ, त्यस्तो मलाई कुनै ऊ थिएन। पछि जब लास्टमा त्यो जब त्यो हेरिसकेपछि मैले जो लाइभ हाम्रो केम भण्डारी सर र उहाँको अङ्गुर जिसिडिएसपीको जब लाइभ हेरिसकेपछि त्यसपछि अलि चासो बढ्यो। त्यसपछि मैले एक दिन म आफ्नो रुम जाने क्रममा चाहिँ भाँसीनिर चाहिँ उहाँसँग भेट भयो मेरो, दिलीपसँग भेट भएपछि उहाँसँग त्यो सार्वजनिक ठाउँमा त्यहाँ 5-7 जना अरू पनि साथीहरू थियो, म चिन्दैन उहाँहरूलाई, उहाँहरू पनि सबैजना आयो। उहाँसँग त्यो कुरा गर्ने बेला उहाँले पुरै प्रत्यक्ष रूपमा चाहिँ सबै कुराहरू भन्नुभयो कि सबैको अगाडि भन्नुभयो, यस्तो यस्तो मैले यसरी लगेँ, यसरी यो गरेँ, अनि मारेपछि चाहिँ अनि सेक्स गर्ने बेला कराउन थालेँ, कराउने बेला चाहिँ अनि मलाई डर लाग्यो र मैले पहिला मारेर मारेपछि सेक्स गरेको हो भन्ने कुराहरू चाहिँ गरेको छ त्योमा।
विष्टले आफ्नो यौन कुण्ठा र घाँटी थिचेर हत्या कसरी गर्न सकिन्छ भन्दै निर्मलाको हत्या भएकै जस्तो तरिका पनि यसअघि बताउँदै आएका थिए। केही समय अघि ब्लग माइसंसार.कममा पत्रकार उमेश श्रेष्ठले पोस्ट गरेको भिडियोमा समेत विष्टले यस्तो बोलेका थिए।
भोकरी समात दियो भने पनि मर्छन् भने, भोकरी भनेको जो सास आउने बेला तलमाथि जाने बेला पाइप जस्तो हुन्छ भने कि त्यसलाई ढ्याक समातेर लत्त ताने पनि त्यसले पनि मर्छ, भ्या गरिहाल्छ मान्छे, सास फेर्न गाह्रो पारिदिने भयो नि।
सास फेर्न गाह्रो भयो कि
हो, त्यहाँ होस पाइप जस्तो हुन्छ भने एउटा यसो मुर्गाको जस्तो यहाँ चाहिँ एकदम देखिएको हुन्छ नि लामो नली जस्तो हो, त्यो नली जस्तो पाइप हुन्छ अरे के यसमा, त्यो पाइप समात्न जाने भनेपछि मान्छे मर्न सक्छ अरे।
यही भिडियोमा पनि विष्टले निर्मलालाई खोलापारी लगेर बलात्कार गरेको सम्म भन्न भ्याएका छन्। यो हेर्नुहोस्।
खोलापारीबाट बुकु लगाए त्यसलाई ठ्याक्क काखीमा च्यापे अब, अनि त्यसलाई खोला तरे तरेर ल हिँड यहाँ भनेर, अनि त्यहाँ जामुनको सिमल नाइ
दौडेन त, करायो होला त। जामुनको रुखको मुनि के गरे?
त्यहाँ पहिला जमाना गरेको के।
भिडियो मात्र होइन, निर्मला प्रकरणमा 30 अनुसन्धानमूलक सिरिज रिपोर्ट लेखेका पहिलो पोस्टका पूर्व सम्पादक तथा माई संसार ब्लगका ब्लगर श्रेष्ठले आफ्नो अनुसन्धानका क्रममा दिलीपले बोलेका कुरा उनले देखाउने व्यवहारले गर्दा विष्ट शङ्काको नजिक पाएको बताउँछन्।
सबै हेर्दाखेरि चाहिँ एकदमै नजिकको हामीले सङ्केत चाहिँ हामीले गरेका छौँ होइन। त्यो भनेको चाहिँ दिलीप सिंह विष्टमाथि चाहिँ शङ्काको घेरामा राखेर उसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ र त्यो शङ्काको घेरामा अलि नजिक देखिने चाहिँ अरू खासै चाहिँ कोही देखिएको छैन, दिलीप सिंह विष्ट नै देखिएको छ।
एक दुई पटक होइन, दिलीप सिंह विष्टले पटक पटक आफूले निर्मला पन्तको बलात्कार र हत्या गरेको स्वीकार गरेका छन्। निर्मला प्रकरणमा अनुसन्धान गर्न कञ्चनपुर गएका सीआईबीका तत्कालीन डीएसपी अङ्गुर जीसीसँग पनि विष्टले निर्मलाको बलात्कार र हत्या आफूले गरेको प्रहरी कार्यालय भित्रै बोलेको यो भिडियो हेर्नुहोस्।
मैले पनि मलाई जोस आयो, मैले पनि मलाई दिने यसो यसो भने तिनीहरूले दिने मन गरेन जबरजस्ती। तिनीहरूको साइकल समातेर खोलामा फ्यालिदिएँ मैले। फेरि तिनीलाई उठाएर अलिकति खोला पारी त्यो मतलब उखुको बारीमा लगेँ। उखुको बारीमा लगिसकेपछि तिनीलाई सुताएर सेक्स गरेँ। सेक्स गर्ने बेलामा तिनले रुन कराउन हल्ला गर्न थाले। अब सबले थाहा पाइहाल्ने हुन् भनेर अब नाक मुख दाबे, घाँटी उसले दाबेर तिनलाई फेरि मारिदिएँ।
यो भिडियो बाहिर आएपछि केही व्यक्तिले विष्टलाई कुटपिट गरी बोल्न लगाएको भनी प्रचार समेत गरे। तर विष्टले प्रहरी कार्यालयमा मात्र होइन, सरकारी वकिलका अघि पनि यो कुरा बताएका थिए। यो हेर्नुहोस्।
साइकल फ्यालिदियो भने साइकल त्यो खोलाको तल।
हो, कहाँ फाल्दै? अनि के भयो?
साइकलमा किताब पनि थियो अरे।
के गरी मारेको?
घाँटी समातेर हानेर मऱ्यो।
एकातिर दिलीप आफैले यस्तो बोल्दै हिँडेका छन् भने प्रहरीमा निर्मलाकी आमा दुर्गादेवी पन्तले पनि दिलीपका विरुद्ध किटानी जाहेरी दिएकी छिन्। तर अरू मुद्दामा किटानी जाहेरी पर्ने बित्तिकै अनुसन्धानका लागि पक्राउ गरिहाल्ने प्रहरी यो मुद्दामा भने किटानी जाहेरी परेको लामो समयसम्म पनि चुपचाप छ। केही व्यक्तिहरूले दिलीप सिंह विष्टले स्वीकार गरे पनि फिजिकल प्रमाण नभएको भन्दै दिलीप सिंह विष्टलाई अनुसन्धान नै गर्न नहुने तर्क गर्दै आएका छन्। तर धेरै घटनामा फिजिकल प्रमाणहरू नभए पनि परिस्थितिजन्य प्रमाणहरू प्रमाणित गरी अनुसन्धान गर्नुपर्ने अनुसन्धान विज्ञ एवं नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल बताउँछन्।
धेरै केसहरू के छ भनेपछि परिस्थितिजन्य जुन प्रमाणहरू हुन्छ नि, परिस्थितिजन्य प्रमाणहरू र त्यतिको बाहेक अरू प्रमाणहरू छ नि त, सुनि जानेका, देखि जानेका लगायतका कुराहरू छन् नि, त्यसलाई पनि प्रमाणित गरेर अगाडि बढ्न सकिन्छ। कति केसमा के हुन्छ तपाईँ एक लेभलमा लिएर आयो मान्छे, त्यहाँ प्रमाणित नभएको हुन्छ, तर पछि फेरि ती मान्छेलाई ल्याएर मुद्दा चलाएको त एउटा केस हो र थुप्रै केसहरू छन् जसमा कि फिजिकल एभिडेन्स पनि नभएको तर परिस्थितिजन्य जुन प्रमाणहरू छ त्यो प्रमाणबाट प्रमाणित भएर चलेका धेरै केसहरू छन्। यसो पनि अब यस्तै बढ्नुपर्छ है भन्छु म त।
धेरै मुद्दामा यस्तो हुने भएकाले निर्मला प्रकरणमा पनि प्रहरीले भएका प्रमाणहरूका आधारमा सरकारी वकिल मार्फत वा प्रहरी आफैले अहिले पनि दिलीप सिंह विष्टलाई पक्राउ गरी अदालतमा पेश गर्न सकिने मल्ल बताउँछन्।
यदि उसको विरुद्धमा प्रमाण छ र मुद्दा अगाडि बढ्न सक्ने अवस्था आउँछ भनेपछि उसलाई समातेर एउटा कानुनी प्रक्रियामा अगाडि बढाउने जिम्मेवारी भनेको नेपाल प्रहरीको हो।
यो घटना प्राविधिक आधारमा पुष्टि हुने सम्भावना छैन। घटना लगत्तै घटनास्थल पुगेको प्रहरी टोलीले सतर्कता नअपनाउँदा विभिन्न हल्ला मचाउनेहरूले काम पाए। तर यस्तो घटनामा प्रत्यक्षदर्शीको सम्भावना अत्यन्त कम हुन्छ। सबै घटनामा भौतिक प्रमाण हुन्छन् भन्ने पनि छैन। त्यसैले भौतिक सबुत नहुँदैमा अपराधको पुष्टि नै नहुने, अपराधीले प्रमाण नछोडी अपराध गर्यो भने सजाय नै नपाउने भन्ने प्रश्न यहाँ खडा हुन्छ। अदालतले अप्रत्यक्ष प्रमाणको आधारमा समेत विवादको सही निरूपण गर्नुपर्ने हुन्छ। अपराधीले कसैले देख्ने गरी अपराध नगर्ने र अपराधसँग सम्बन्धित दोषी प्रमाण समेत नष्ट गर्ने प्रयास गर्ने हुँदा फौजदारी मुद्दामा परिस्थितिजन्य प्रमाणबाट पनि दोषी पत्ता लगाउनु पर्ने बाध्यता रहन्छ भन्ने सिद्धान्त नेपाल कानुन पत्रिकाको 2075 अङ्क 7 को नजिर नम्बर 10057 मा प्रतिपादन गरेको पाइन्छ। साबिती बयानको भिडियो, दिलीपले साइकलको चेन बिग्रेको भनेको, जुन बाटो पारी लग्यो भने त्यही पाइले भेटिएको, एकातिर मात्र सुरुवाल खोलेको भनेको र शव पनि त्यही अवस्थामा भेटिएको, घाँटी थिची मारेको भनेको र पोस्टमार्टम रिपोर्टमा पनि त्यही कुरा उल्लेख भएको, दिलीपको चरित्र र आपराधिक पृष्ठभूमि, घटनाको मिति र समयमा घटनास्थलमा उसको उपस्थिति भएको भन्ने दुई महिलाले देखेको जस्ता परिस्थितिजन्य प्रमाण उनलाई अनुसन्धानको दायरामा ल्याई अदालतले निरूपण गर्न पर्याप्त छन्। निर्मला प्रकरणमा त धेरैले सोचे जस्तो अदालतले उनलाई निर्दोष भनेर छाडेको भने होइन। यो मुद्दा अदालतमै पुग्न बाँकी छ। दिलीप सिंह विष्टको रगतबाट निकालिएको डीएनए निर्मलाको भेजाइनल स्वाबबाट विकसित गरिएको पुरुष डीएनए सित म्याच नभएको आधारमा सरकारी वकिल कार्यालयको सहमतिमा उनलाई हाजिरी जमानीमा छाडिएको थियो। तर डीएनए दिलीपको मात्र होइन, अरू कसैको पनि मिलेन। डीएनएमै कैफियत छ कि भनेर डीएनए विज्ञ जीवन रिजालको संयोजकत्वमा डीएनए बारे मात्रै छानबिन गर्न एउटा समिति बन्यो, जसले डीएनए रुल आउट भएको छ, अर्थात् यो अपराधीको डीएनए त्यसमा नरहेको र त्यसबाट अपराधी पत्ता लाग्न नसक्ने ठहर गरेको थियो।
त्यो कहीँ पनि कन्टामिनेसन हुने भएको हुनाले अब यस्तो अवस्थामा डिएनए, अब यो मलाई सबभन्दा ठुलो शङ्का लागेको के हो भने नि, जुन डिएनए मेल कम्पोनेन्ट भेटिएको छ नि निर्मलाको भेजिनल स्वाबबाट, त्यो मेल कम्पोनेन्ट भनेर जुन भनिएछ त्यो आपराधिकै हो कि होइन, आपराधिक हो या अरू कुनै कन्टामिनेटेड डिएनए हो?
यस्तै दिलीप सिंह विष्टले सरकारी वकिलसँगको बयानमा आफूले निर्मलाको हत्या र बलात्कार गरेको होइन भनी इन्कारी बयानी गरेपछि उनको पोलिग्राफ परीक्षण गरिएको थियो। त्यसमा दिलीपले झुटो बोलेको देखिएको थियो, तर त्यतिबेला त्यो पोलिग्राफ रिपोर्टलाई लुकाएर मिसिलमा राखिएको थिएन। सीआईबीको टोलीले दिलीप सिंह विष्ट सहित सोधपुछका क्रममा बनाइएको भिडियोहरूलाई पनि मिसिलमा राखिएको थिएन। अहिले जब अफवाहहरू हट्दै रेका हल्लाहरू चिरिँदै गएका छन् र दिलीप आफैले आफूले नै निर्मलाको हत्या गरेको बताइरहेका छन्। कसैले दबाब नदिई चोकको चिया पसलमा समेत दिलीपले आफूले निर्मलाको हत्या गरेको बताइरहेका छन्। यो भिडियो फेरि एकपटक हेर्नुहोस्।
त्यो साइकल त्यसले बनाइदियो दाइ भनी अब लोग्ने सस्ती भयो भने थोडा बहुत चुम्बक चुम्बक आकर्षित हुने भयो नि होइन। अब त्यो बेला मैले टाउको यसो निकालेँ त उसले ठुला यसो निकालेँ के, उसले पनि के गर्यो भने चाहिँ अब नफरत जस्तो गर्यो कि त्यहाँनिर। केही पऱ्यो ऊ साइकल मजालेसँग ऊ साइकल पछाडि चाहिँ अट्काएको थियो, ठुलो ल्यायो भने एक भने ठुलो ल्यायो सर्टै निकाले, उयो फिट गर भने उयो फिट गरे, ल अगाडि घुमायो भने अगाडि घुमायो, साइकल बनाइदियो उसले। अनि हौ त्यो साइकल बनाइदियो। त्यसपछि अब रुन कराउन चिच्याउन थालेँ मैले उनलाई बुकु लगाएर पारी लगेर, अनि त्यो उखुको पेट रहेछ, उखुको भाग रहेछ, अनि सिमलको रुख, अनि जामुनको रुख। त्यसपछि मैले तिनलाई सम्भोग बलात्कार गरेँ। त्यसपछि रुन कराउन चिच्याउन थालेँ, अनि नाकमा घाँटी च्यापेर मैले उनलाई मारेँ होइन। बिहान आएर घरमा गएर लुगा सुगा फुकाले, हात साथ मिलाए गाउँको साथीसँग, बिहान आएर पुलिसलाई पुलिस मैले मारेको हुँ भनेर भन्न सकेन।
दिलीप सिंह विष्टले आफै यसो भनिरहँदा पनि किन कारबाही अघि बढेको छैन भन्ने प्रश्न निर्मला पन्तकी आमाको पनि छ।
त्योभन्दा बाहिर हुँदै होइन मलाई लाग्छ। त्यसले भनेका सबै प्रमाणहरू त्यहाँ मिलेका छन् कि। मैले त्यसलाई देखा डाइरेक्ट बलात्कार गर्न देखा होइन, तर त्यसले भनेको सबै कुरा कसरी मिल्यो त? मिल्दैन कि त्यसरी। अनि त्यो ठाउँ ठाउँमा भन्दै किन गइराखेको छ? त्यही हुनाले त्यो पक्का पनि यही रहेछ, यो हो, तर यसलाई कारबाही होस् भनेर मैले जाहेरी दिएँ।
निश्चित स्वार्थ बोकेका व्यक्तिहरूले निर्मलाका लागि न्यायभन्दा पनि कुनै निश्चित व्यक्तिलाई फसाउन पाइँदैन भन्दै मुद्दा अदालतमा पुग्नु अघि नै न्यायाधीशको काम गरिरहेका छन्, जसमध्ये एक मुख्य पात्र हुन् कञ्चनपुरका पत्रकार खेम भण्डारी। कञ्चनपुरका पत्रकार खेम भण्डारी त आजका दिनसम्म पनि निर्मलाका हत्यारा कुनै भिभिआइपी नै हुन्, दिलीप विष्ट होइनन् भन्दै आइरहेका छन्। यो विषयलाई ट्विस्ट एन्ड टर्न गरेको सबैभन्दा ठूलो आरोप पत्रकार भण्डारीमाथि नै छ। पछिल्लो केही दिनमा उनले आफ्नो फेसबुकमा लेखेका स्ट्याटस र उनको पत्रिका मानस खण्डमा आएका समाचारहरू यस्ता छन्। पत्रकार भण्डारी यो घटनामा भिआइपीको संलग्नता भएको भनेर सुरुदेखि नै बिना आधार दावी गर्दै आएका छन्। हालका दिनमा उनले गृहमन्त्रीकै छोरामाथि अनुसन्धान हुनुपर्ने समाचार अपनाउँदै आफ्नो साला नाता पर्ने दिलीप सिंह विष्ट दोषी हुनै नसक्ने मात्र भनेका छैनन्, निर्मला हत्याकाण्डमा अदालतकै मिलेमतो समेत रहेको भन्न भ्याएका छन्।
मलाई अब आभास के भइसकेको छ भने निर्मला हत्याकाण्डमा न्यायालय पनि मिलोमतोमा छ। न्यायालयको मिलोमतोको आजबाट मैले प्रष्ट सङ्केत पाएको छु, प्रष्ट गन्ध पाएको छु।
आजका दिनमा निर्मला प्रकरण धेरैले बुझेका छन्, तर पनि किन प्रहरी र सरकारी वकिल कार्यालयले यो मुद्दालाई अदालतसम्म लगेर दोषी निर्दोषी छुटाउन सकिरहेको छैन? के कसैको धम्कीका कारण नै प्रहरी पुनः छानबिन गर्न डराइरहेको हो त? आफूले बलात्कार गरेको भन्ने दिलीप सिंह विष्टका विभिन्न बयानहरूले उनलाई दोषी दावी गरिहाल्न नसकिएला, तर के यो विषय अदालतमा प्रवेश हुनै नपाउने हो? यसको जवाब सरकारवालाले दिनै पर्छ।
दर्शक महानुभावहरू, यो भिडियो सहितको रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ र मैले कार्यक्रमको यो रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि यहाँहरूलाई एक दावा गरेको थिएँ, त्यो दावा गर्ने धृष्टता गरेको थिएँ कि यो भिडियो हेरिसकेपछि तपाईँलाई एउटा धारणा बनाउन अवश्य पनि मद्दत मिल्नेछ। मलाई लाग्दछ त्यो भिडियो जहाँ उनले स्पष्टसम्म आफूले यो कर्म कुकर्म गरेको स्वीकार गरेका छन् पटक पटक विभिन्न ठाउँमा, त्यसले तपाईँलाई र यो अहिले जसरी हामीले प्रस्तुत गरेको आजको एक्सक्लुसिभ भिडियो यसले तपाईँलाई धारणा बनाउनमा रोकेको छैन भन्ने फेरि पनि म दावा गर्न चाहन्छु। र हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ ती व्यक्तिसँग जसले भिडियो खिचेका थिए। यो भिडियो जुन एक्सक्लुसिभ भिडियो हामीले प्राप्त गऱ्यौँ, विभिन्न सुरक्षा लगायतका विभिन्न दृष्टिकोणबाट हामीले उहाँको परिचयलाई गोप्य राखेका छौँ। उहाँको नाम पनि म उल्लेख गर्न गइरहेको छैन। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर
हजुर नमस्कार, म तपाईँको परिचयलाई गोप्य राख्न चाहन्छु किनभने सुरक्षा लगायतका विभिन्न चुनौतीहरू तपाईँले खेप्नुपर्ने हुन सक्ला भन्ने अनुमान मैले गरेको छु।
नमस्ते।
एउटा कुरा बताउनुहोस्, तपाईँले अघि हुन त यो रिपोर्टको बिचमा पनि बताउनु भएको, तपाईँले बारम्बार तपाईँलाई उसले भनेको यो कुरा स्वीकार गरेको, दिलीप सिंह विष्टले निर्मलाको मैले बलात्कारपछि हत्या गरेको स्वीकार गरेको भनेर भन्नुभएको थियो। कुन प्रसङ्गमा भेट हुँदा अथवा तपाईँ उहाँलाई पछ्याउँदै जाँदा अथवा कसरी कुन कुन अवस्थामा उहाँले यो दिलीप बिष्टजीले यो स्वीकार गर्नुभएको हो?
हजुर रवि सर, म जति बेला हजुरको यो कार्यक्रममा चाहिँ हाम्रो के अरे त्यससाथ अङ्गुरजी सर र अनि खेम भण्डारी सरको जब यो ऊ थियो इन्टरभ्यू, त्यति बेला अनि अन्तिममा मलाई के कुराले मन छोयो भनेपछि जति बेला डिएसपी अङ्गुर जीसीको आँखाबाट आँसु पनि आयो, त्यसले मेरो मन छोएको सर होइन।
हजुर हजुर हजुर
त्यसपछि म किनकि एउटा म यहीँ होटल व्यवसाय गर्ने हिसाबमा चाहिँ म बसिरहेको थिएँ। म खोज्दै गर्दाखेरि मेरो डेरा त्यहीँ थियो, ठ्याक्कै अगाडि नजिकै।
हजुर हजुर
अनि त्यति बेला चाहिँ अनि के रहेछ त यो कुरा भनेर, किनकि मैले एउटा राज्यलाई सहयोग गर्न खोजेको हो।
हजुर
अनि त्यति बेला पानीको कारणले पनि दुई चारको कुराहरू त यस्तो भनेको थियो सर, अब त्योमा अब के भन्नु, अब एकदमै उसले प्रत्यक्ष घटाएको घटनै पुरै दिएको थियो।
हजुर।
त्यति बेला अब मैले अब त्यति उ गरेन र रेकर्ड गर्न भ्याएन मैले त्यति बेला।
ए, सबै कुरा स्वीकार, सबै घटना जसरी आएको थियो त्यही अनुसारले सबै स्वीकार गरेको थियो?
हजुर, अब एकदमै सर, जस्तो एउटा पहिला मैले युट्युबमा पनि धेरै भिडियोहरू हेरेँ होइन, जस्तो एउटा अब फर्स्टमा भनेको थियो कि त्यहाँ विभिन्न युट्युबहरूमा विभिन्न मिडियाहरूले चाहिँ अब जस्तो कि पुलिसले चाहिँ यातना दिएर यस्तो गरेको यस्तो गरेको, मैले पनि अब त्यो होला भन्ने त्यस्तो सोचेको थिएँ होइन।
हजुर हजुर।
पछि जब अनि बुझ्दै जाने बेला चाहिँ अब त्यही कुराहरू अब 10 जनाको अगाडि चाहिँ उसले प्रत्यक्ष रूपमा अब भन्दाखेरि त्यसपछि अब एउटा पुलिसले यातना दिएर त्यो बनाएको भिडियो र म एउटा सार्वजनिक ठाउँमा बनाएको भिडियो त धेरै फरक हुन्छ नि सर।
तर तपाईँलाई पनि त आरोप लाग्ला नि, तपाईँले केही दबाब दिनुभयो कि केही सिकाउनु भयो कि केही प्रलोभन दिनुभयो कि भन्ने।
8-10 जनाको होइन सर, त्यस्तो
अब यहाँ त हेर्नुहोस् न, घटनालाई ट्विस्ट एन्ड टर्न गर्ने जुन परिस्थिति सृजना भयो विगतमा र अझै पनि कोसिसहरू विभिन्न कोणबाट हुँदैछ, त्यसले तपाईँमाथि पनि प्रश्न उठ्ला कि?
म माथि मैले त जस्तो मैले बनाएको थिएँ भिडियो, जस्तो हिसाबमा मैले लागेको थिएँ त्यही अनुसार त्यस्तै मैले चाहिँ अब त्यसपछि चाहिँ मैले अब यो चाहिँ वास्तविक कुरा यो रहेछ भनेर चाहिँ अब उ गरेको। अब कसैले पागल भन्छन्, कसैले केही भन्यो उसलाई, तर वास्तविक भन्ने हो भने सर मैले एकदम नजिकबाट बुझ्दाखेरि चाहिँ पागल दिलीप सिंह बिष्ट पागल होइनन् कि हामी उसलाई बुझ्ने मान्छे चाहिँ पागल हो कि सर।
हजुर, मतलब उनमा कुनै मानसिक समस्या देखिए तापनि कुनै किसिमको, तर यस्तो घटना नै गर्न नसक्ने अवस्थाका रोगी अथवा त्यो हुन नसक्ने अवस्थाका होइनन्।
म त्यो हिसाबमा चाहिँ बुझेको छु मैले। त्यस्तो होइन सर, यो चाहिँ यो घटना चाहिँ मैले चाहिँ नजिकबाट हेर्दाखेरि चाहिँ घटना चाहिँ अब उहाँले भनेअनुसार अब त्यतिसम्म भनिसकेको छ भनेपछि अब हामीले भन्नुपर्ने केही छैन। म आफैले घटना घटाएको, मैले यस्तो गरेँ यस्तो गरेँ, जुन प्रहरीलाई उहाँले बयान दिनुभएको छ त्यो हामीलाई पनि त्यही अनुसार चाहिँ उहाँले भन्नुभएको छ।
हजुर,
त्यो पनि एकदम सार्वजनिक ठाउँमा म एकजनाले मात्र होइन 10 जना थियौँ त्यहाँ, त्यो
यो भनिरहँदा सुन्ने अरू मानिसहरू पनि थिए त्यहाँ, 10 जना भन्नुभयो तपाईँले?
अरू मानिस थिए सर, तर म अरूलाई म चिन्न चाहिँ चिन्दैन।
हजुर।
त्यहीँको अब भनौँ न, अब ऊ आउने बेला चाहिँ के कुरा गरिरहेछन् यिनीहरूले यताउति भनेर, किनकि अब दिलिप बिष्ट भनेको त्यति बेला चाहिँ अलिकति मिडियामा सबैमा फेमस ऊ भइसकेको थियो। त्यो भएर चाहिँ अनि अन्य मान्छेहरू पनि के हो भनेर आयो। अनि भिडियो चाहिँ हामीले चाहिँ कसरी एकदम गोप्य हिसाबमा बनाएको सर होइन।
अनि पहिला यो भिडियो बनाउनुभन्दा कतिपटक कतिचोटिसम्म तपाईँले उहाँसँग भेट्नुभयो यो भिडियो जुन बनाउनु भयो?
म लगभग सर भिडियो बनाउनुभन्दा लगभग म 5-6 दिन चाहिँ उहाँसँग म हिँडेँ।
हजुर।
5-6 दिनसम्म उहाँसँगै हिँड्ने, चियापानी चिया नास्ता गर्ने यताउति भयो होइन। अनि त्यसपछि चाहिँ उहाँसँग मैले कुराहरू बुझ्ने बेला चाहिँ उहाँले भन्यो यस्तो यस्तो साइकल लगेर साइकल बनाइदियो भने मेरो यस्तो भन्यो, अनि मेरो यस्तो गोप्य उसको चाहिँ संवेदनशील
हजुर, घटनाको जुन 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 घटना जसरी भनिएको थियो त्यो घटना र उनले स्वीकार गरेको चिजमा तालमेल मिलेको पाउनुभयो तपाईँले सबै?
एकदमै छ। जो जुन पुलिसलाई भनेको थियो, प्रहरीलाई भनेको कुरा र मलाई भनेको कुरा हजुर नि हेर्नु होला त्यसमा होइन, एकदम एकुरेट मिलेको भएर चाहिँ मैले अनि त्यसपछि चाहिँ म चाहिँ अनि सम्बन्धित ठाउँमा गएर चाहिँ यस्तो यस्तो मलाई पनि यस्तो यस्तो कुराहरू पऱ्यो।
हजुर हजुर हजुर। हस् हस्, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सम्भवतः तपाईँले दिनुभएको यो भिडियोले धेरै ठुलो काम गर्न सक्दछ, तर थाहा छैन यस यो अनुसन्धानलाई कसरी अगाडि बढाउने सोचमा नेपाल प्रहरी छ, त्यसको अनुमान गर्न त अहिले सकिँदैन। तर जुन उदासीनता अहिलेसम्म देखिएको छ त्यो उदासीनतालाई जगाउनको निमित्त अथवा एउटा कुनै ठोस निर्णय लिनको निमित्त अत्यन्त सहयोग गर्न सक्ने क्षमता राख्ने भिडियो तपाईँले खिच्नुभएको छ, जुन हामीले एक्सक्लुसिभ रूपमा भर्खरै कार्यक्रममा प्रस्तुत गऱ्यौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, म अब यसै विषयलाई लिएर कुराकानी गर्न गइरहेको छु, अर्का एक व्यक्तिसँग कुराकानी गर्ने विषयमा गइरहेको छु। यो कानुनी प्रक्रिया कस्तो रहन्छ त्यसबारेमा जान्नका लागि यतिखेर हामीसँग हुनुहुन्छ कञ्चनपुर जिल्ला न्यायाधिवक्ता कार्यालयका सहायक न्यायाधिवक्ता एवं सूचना अधिकारी मोहन प्रसाद जोशी। मोहन सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद।
सर, हामीले भर्खरै कार्यक्रममा एउटा एक्सक्लुसिभ भिडियो प्रस्तुत गऱ्यौँ, कहीँ कतै कहीँ पनि प्रसारण भएको छैन यो भिडियो, पहिलोपटक हामीले गऱ्यौँ। यो भिडियो सरले टेलिभिजन हेर्न पाउनुभयो पाउनु भएन म जान्दिनँ, तर यो भिडियोमा दिलीप सिंह बिष्टले स्पष्ट रूपमा मैले यसरी यसरी यो घटना गरेको, बलात्कार गरेँ र हत्या गरेँ भनेर आफूले प्रष्टसँग स्वीकार गरेको, एउटा चोकको चिया पसलमा स्वीकार गरेको र कसैले खिचेको भिडियो हामीले प्रस्तुत गऱ्यौँ। अब यो अन्य प्रमाणहरू पनि तपाईँहरूसँग होलान्, यी सबै कुराहरूले गर्दा यो विषय अब कसरी अगाडि बढ्न सक्ला, यसको कानुनी प्रावधान कस्तो रहला, अबको कानुनी बाटो कस्तो रहला, अलिकति स्पष्ट पारिदिनुहुन्छ कि सर?
त्यो भिडियो मिसिलमा आइसकेको स्थिति हो।
हजुर
अब अनुसन्धान भइरहेछ। अनुसन्धान गर्ने निकाय जिल्ला प्रहरी कार्यालय कञ्चनपुर नै हो।
हजुर।
उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ। अब अनुसन्धान गरेर त्यसपछि चाहिँ फाइल पेस भएपछि निर्णय गर्ने कुरामा चाहिँ हामी त्यतिखेर हेर्छौँ।
हजुर
अनुसन्धान पूर्ण रूपमा सिद्धिएपछि अनि निर्णय त भइहाल्छ।
हजुर। तर मिसिलमा
अहिले अनुसन्धानकै पिरियडमा भएको हुनाले अब के कति प्रमाणहरू आए, के कति प्रमाणहरू बुझ्न पर्ने बाँकी छन्, त्यो अहिले नै भन्न सकिने स्थिति भएन।
तर विभिन्न ठाउँमा आरोपित व्यक्तिले घटनालाई पटक पटक उसै गरी स्वीकार गरेको, उसैले आफैले स्वीकार गरेको भिडियो प्रमाण त लाग्छ नि।
त्यो त प्रमाणमा लाग्छ, किन नलाग्नु।
तर एउटा महत्व
प्रमाणका रूपमा आइसकेपछि ती प्रमाणमा नलाग्ने भन्ने होइन, तर त्यसका अलावा अरू अनुसन्धान त्यति मात्रैले अनुसन्धान सम्पूर्ण भएको जस्तो नहुन पनि सक्छ।
हजुर हजुर
अरू प्रमाण पनि सङ्कलनकै चरणमा भएको हुनाले अरू प्रमाणहरू सङ्कलनमै छ अहिले प्रहरी।
हजुर। अब म एउटा अर्को महत्त्वपूर्ण कुरा यहाँलाई सोध्न चाहन्छु। यो घटनाको, यो मुद्दाको, यसको मिसिलमा यो साबिकी बयान, इन्कारी बयान मात्र छ, साबिकी बयान उपलब्ध छैन। साबिकी बयान भन्नाले अब त्यो जिल्ला न्यायाधीशको कार्यालयमा गरिएको एउटा जुन एउटा बयान हो होइन, अब त्यसमा आफ्नो तर्क होला, तर त्यहाँ उहाँको उपस्थितिमा वकिल, सरकारी वकिलको उपस्थितिमा भएको बयान समावेश छैन, बयानको भिडियो जसलाई त्यो नभएर इन्कारी बयान समावेश छ। र अर्को पोलिग्राफ पनि गरिएको, पोलिग्राफमा चाहिँ दिलीप सिंह बिष्टले झुट बोलेको कुरा आएको, तर त्यो पोलिग्राफको रिपोर्ट पनि मिसिलमा छैन भन्ने कुरा आएको छ। के हो सर यो कुरा?
पोलिग्राफको रिपोर्ट मिसिलमा छ, किन नहुनु।
हजुर। अनि यो साबिकी बयान?
प्रमाणहरू अहिले यसरी बुझौँ कि अब हामीले चाहिँ कुनै कुरा पनि हतारमा भन्दा पनि अब यो 16 महिनासम्म अहिलेसम्म थापिरहेको विषय होइन।
हजुर हजुर
16 महिनासम्म लगातार अनुसन्धान गरिराख्नु भएको छ।
हजुर
अब अनुसन्धान गोप्य विषय भएको हुनाले उहाँहरूले भित्री आफ्नो अनुसन्धान व्यापक रूपमा गरिराख्नु भएको हो। त्यही अनुसन्धानकै क्रममा जतिपय प्रमाणहरू सङ्कलन भएका छन् नि तिनी सबै गोप्य हो।
हजुर हजुर।
अब जब उहाँहरूले आफ्नो अनुसन्धान सकेर अनि हामी कहाँ पठाउनुहुन्छ फाइल, अनि हामी हेर्छौँ। हेरिसकेपछि प्रमाण पर्याप्त छन् कि अझै केही बुझ्नुपर्ने छ कि, त्यो सबै कुराहरू हेरेर अन्तिममा निर्णय गर्ने उपयुक्त देखियो। प्रमाणहरू सबै कलेक्सन भइसकेपछि त निर्णय भइहाल्छ।
अब अन्तिम मेरो प्रश्न, जस्तो अब हाजिरी जवानीमा छोडिएको व्यक्तिलाई यी प्रमाणहरू अहिले थप आएका भिडियो अथवा अन्य त्यसपछि आएका अन्य विभिन्न तपाईँहरूसँग भएका प्रमाण जुन हामीलाई थाहा छैन, गोप्य रूपमा होला, तिनका आधारमा सरकारी वकिलको कार्यालय मार्फत नै अनुसन्धान अगाडि बढेर अदालत प्रवेश गराउन सकिन्छ कि अथवा प्रहरी मार्फतै फेरि यो कुरा पक्राउ गरिवरी अगाडि बढाउनु पर्ने हुन्छ कि अथवा प्रोसेस कसरी अगाडि बढ्छ सर?
अब
आम जिज्ञासा।
अहिले के हो भने अहिले दिलीप सिंह बिष्ट उप एउटा किटानी जाहेरी पनि परेको अवस्था हो, अनि त्यसपछि भिडियोको कुरो पनि छ।
हजुर हजुर
त्यसैले त्यो कुरा के हो त भनेर चाहिँ दिलीप सिंह बिष्टलाई नै फेरि एकपटक तिनको बयान ततिम्बा बयान लिएर अनि पेश गर्ने प्रक्रिया हुन्छ त्यो।
प्रहरीले पक्रिनु पर्ने हो कि अथवा सरकारी वकिल कार्यालयबाट उहाँलाई बोलाउनु?
होइन, सरकारी वकिलले पक्राउ गर्दैन।
हजुर
पहिला अब फाइल कसरी, अब हामी फाइल फेरि एकचोटि फाइल पनि हेर्छौँ, फेरि फाइल हेरिसकेपछि अब उहाँहरूको अनुसन्धान सकिएको र अनुसन्धानले पूर्णता पाएको स्थिति हो भने त्यसपछि दिलिप सिंह बिष्ट भन्दा पनि जो व्यक्ति चाहिँ शङ्कित हो नि, जो व्यक्ति शङ्कित हो त्यसलाई चाहिँ पक्राउ गरेर उहाँहरूले ल्याउनुहुन्छ अनि हामीले चाहिँ अभियोजन गर्छौँ।
हजुर हजुर, बिल्कुल बिल्कुल बिल्कुल, हजुर। हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीका लागि। र दर्शक महानुभावहरू, कुनै पनि घटनाको अनुसन्धानमा दखल दिने हाम्रो अभिप्राय अवश्य पनि होइन, तर त्यो अनुसन्धानलाई सहयोग गर्ने सामग्रीहरू संसारका धेरै देशहरूमा मिडिया मार्फत पनि जाने गरेका छन् र मिडिया सञ्चार माध्यमका मार्फतबाट प्राप्त भएका विषयहरू र त्यसको तथ्य खोजेर जानेर बुझेर अनुसन्धानमा सहयोगी हुने सामग्री भए तिनलाई मिसेलमा समावेश गरेका थुप्रै थुप्रै दृष्टान्त उदाहरणहरू भएको परिप्रेक्ष्यमा आज हामीले प्रस्तुत गरेको यो एक्सक्लुसिभ भिडियो, यो रिपोर्टले पक्कै पनि केही न केही मद्दत गर्नेछ। कुनै व्यक्ति दोषी हो होइन भन्ने कुरामा लक्षित भन्दा पनि एकै व्यक्ति जसलाई किटानी जाहेरी दिएको परिवारले दिएको छ, आमाले किटानी जाहेरी दिएकी छिन्, तिनै व्यक्तिले विभिन्न ठाउँमा स्वीकार गरेको भिडियोहरू सार्वजनिक भएका छन्। अहिले स्वीकार गरेको भिडियो झनै स्पष्टसँग स्वीकार गरेको भिडियो प्रस्तुत भएको छ। यी सबै दृष्टान्तहरू प्रस्तुत गर्दा सम्मानित अदालतले नै गर्ने हो निर्णय, तर त्यस अगाडि आएका तथ्यहरू, देखिएका प्रमाणहरू प्रस्तुत गरी यो घटनालाई सुल्झाउन, यो घटनालाई समाधान गर्नमा राज्यलाई मद्दत गर्न सकिने हेतुले विभिन्न रिपोर्टिङहरू विभिन्न व्यक्तिहरूले गरेका छन्। हामीले पनि त्यसलाई निरन्तरता प्रदान गरेका छौँ। त्यही निरन्तरता स्वरूप हामीले यो विषयलाई प्रस्तुत गरेका हौँ। आगामी दिनमा यसको अवश्य फलोअप गर्नेछौँ। यतिखेर भाइबर मार्फत भिडियो कलमा हामीसँग कुराकानी गर्न केही युवाहरू देखिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट तपाईँहरू जोडिनु भएको छ? को को जोडिनु भएको छ? कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर सर, नमस्कार सर। हामी साउदी अरबदेखि, दमाम साउदी अरबदेखि हो सर।
हजुर
मेरो शुभ नाम सुनार।
हजुर हजुर, के समस्यामा हुनुहुन्छ? अब तपाईँहरू धेरैजना हुनुहुँदो रहेछ, नामहरू परिचय गर्नुभन्दा पनि कुन समस्यामा हुनुहुन्छ बताउनु होला।
हजुर सर, हामीहरू यहाँ साउदी अरब जुलाई 11 2018को आयो होइन सर।
हजुर
अनि यहाँ आइसकेपछि यहाँ कम्पनीले एक वर्षको अकामा हाम्रो बनाइसकेको थियो। एक वर्षमा अकामा एक्सपायर हुँदाखेरि हामीलाई चाहिँ कामदेखि झिकेर आफ्नो देश फर्काउने, स्वदेश फर्काउने भन्ने कुरा गर्यो होइन।
हजुर
अनि हामीहरू पनि त्यसमा एग्री भएर यहाँ त्यहाँ काम छोडेर अनि यहाँ आएर बसेको झन्डै तपाईँको 4 महिना जति भयो। हामीसँगै आएको साथीहरू नेपाल पुगिसके र हामीहरूलाई अहिले त्यो एक्जिट भिजा, जुन यहाँको एक्जिट भिजा हुन्छ त्यो एक्सपायर हुँदाखेरि हामीहरूलाई अहिले फिरौतीको लागि 25% पैसा मागिरहेछ र हामीलाई विदाउट सेलरी र विदाउट फुड यहाँ राखिरहेको छ सर।
हजुर। अनि त्यो 25% जुन मागेको छ त्यो चाहिँ नि दस्तुर हो, जुन कानुनी रूपमा तिर्नुपर्ने दस्तुर हो कि अथवा कसैले बिचौलिया मार्फत या कसै कुनै एजेन्टलाई बुझाउनु पर्ने हो त्यो?
होइन सर, यिनीहरूले हामीलाई यहाँदेखि फर्काउनु पर्ने, हाम्रो एक्जिट भिजा लागिसकेको छ र हाम्रो एक्जिट जुन भिजा थियो त्यो एक्सपायर भयो।
हजुर
त्यो एक्सपायर हुँदाखेरि यिनीहरूले अब हामीहरूलाई रिन्यू गर्नुपर्ने जुन यिनीहरूको लस भयो हाम्रो एक्सपायर यहाँ काम गर्नेहरूको मिस्टेकले गर्दाखेरि, र त्यो पैसा यिनीहरूले हामीदेखि लिन खोजिरहेछ कम्पनीले।
हजुर, त्यो तपाईँहरूको गल्ती होइन, कम्पनीको आफ्नै गल्तीले भएको।
हजुर, कम्पनीको आफ्नै गल्तीले। र हामी आएको चाहिँ सर यो अक्सफोर्ड इन्टरनेसनल मेन पावर जावला खेलदेखि आएको ललितपुर।
हजुर, अनि जुन म्यान पावरबाट तपाईँहरू आउनुभएको अनि त्यो म्यान पावर कम्पनीले जिम्मेवारी लिएको छैन?
हजुर सर, अहिले चाहिँ हजुर सर, केही जिम्मेवार लिएको छैन सर।
केही पनि जिम्मेवारी लिएको छैन।
हामीले धेरै ट्राई गऱ्यौँ उहाँसँग, नेपाल एम्बेसीसँग, तर हाम्रो कुनै उद्धारको कुनै प्रक्रिया सुरु भएको छैन सर।
हामीले एमबिसीसँग पनि कुरा गऱ्यौँ।
हामीलाई 3-4 महिना भयो, हामीसँग खानालाई पैसा छैन र हामी यहाँ 20-25 जना 30 जना करिब नेपालीहरू छौँ होइन।
हजुर हजुर, यो त धेरै बिजोगको अवस्था भयो। हामी तपाईँको यो विषय सम्बन्धित निकायसम्म पुर्याएर तपाईँलाई मद्दत गर्ने, तपाईँहरूलाई सहज गराउने कोसिस पक्कै पनि गर्नेछौँ। धैर्य गर्नुहोला।
हामीले एमबिसीसँग पनि कुरा गऱ्यौँ।
हजुर,
एमबिसीले पनि खासै हामीलाई केयर गरे जस्तो लागेको छैन हामीलाई।
हस्, हामी यसबारेमा पनि बुझ्नेछौँ।
उहाँले भन्नुहुन्छ।
कुनै अन्यथा कुनै कारणवश एम्बेसीले वास्ता नगरेको हो अथवा कुनै त्यसमा कारण थप रहेछन् भने हामी बुझ्ने कोसिस गर्छौँ। म तपाईँहरूलाई केही धैर्य गर्न पनि अनुरोध गर्न चाहन्छु। तपाईँ जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विगतमा साथ सहयोग, सल्लाह, सुझाव दिएर उद्धार गरेको, उद्धार कार्यमा सहयोगी भूमिका निर्वाह गरेको केही अनुभव हामीले बटुलिसकेको हुनाले केही समय धैर्य गर्नुहोला। हामी तपाईँलाई मद्दत गर्न पक्कै पनि तयार छौँ र यो भिडियो हेरिसक्ने बित्तिकै पनि सम्बन्धित निकायले तदारुकता दिएर आफै समाधान गर्न खोज्नेछ भन्ने पनि आशा गर्न चाहन्छु। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अर्को विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु यहाँलाई। गत कार्यक्रममा हामीले 13औं एसियाली खेलकुद सागका विषयमा रिपोर्ट प्रसारण गऱ्यौँ। कार्यक्रममा हामीले देशको झन्डाका लागि, देशका लागि खेलिरहेका खेलाडीले, देशको प्रतिष्ठाका लागि खेलेका खेलाडीहरूले प्रतिस्पर्धी देशका खेलाडीको सामान प्रयोग गर्नु परेको, मागेर प्रयोग गर्नु परेको बाध्यता पनि देखायौँ। सुटिङ गेमका लागि पाकिस्तानका खेलाडीसँग गन मागेको विषय थियो। त्योसँगै ट्रायथलनमा नेपाली खेलाडी सोनी ट्रायथलन, माफ गर्नुहोला, ट्रायथलनमा नेपाली खेलाडी सोनी गुरुङ आफ्नै पुरानो साइकल प्रयोग गरी स्वर्ण पदक जित्न सफल भएकी थिइन्। त्यो पनि कार्यक्रममा प्रसारण गर्यौँ। यी सबै विषयमा हामीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालसँग लाइभ कार्यक्रममा कुराकानी गऱ्यौँ र कार्यक्रममा सिलवालले झुटमाथि झुट बोलेको हामीले कार्यक्रममा प्रस्तुत गऱ्यौँ। खेलाडीहरूलाई कुनै कुराको अभाव नभएको भन्दै मिडियाले गलत समाचार प्रसारण गरेको आरोप समेत लगाए सदस्य सचिवले। सदस्य सचिवले बोलेको कुरा केही बेरमै झुट प्रमाणित भयो। खेलाडीहरूले नै खेलका लागि आफूहरूले सामान नपाएको लगायतका यी सबै तथ्यहरू बताए। हामीले योसँगै यस विषयको फलोअप पनि गरेका छौँ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
गएको कार्यक्रममा हामीले जारी 13औं दक्षिण एसियाली खेलकुदमा सहभागी सुटिङ खेलका खेलाडीले हतियार नपाएको विषय देखाएका थियौँ। साथै पोखरामा भएको ट्रायथलनमा स्वर्ण विजेता सोनी गुरुङले ट्राइसुट र साइकल नपाएको विषयमा रिपोर्टिङ गरेका थियौँ। यो विषयमा जवाब दिँदै राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालले सफेद झुट बोलेका थिए। उनले सुटिङका खेलाडीका लागि आवश्यक सम्पूर्ण सामग्री सम्बन्धित सङ्घलाई दिएको र सामग्री अभाव भन्ने विषयमा हामीले अभाव फैलाउन खोजेको आरोप लगाएका थिए। यो सुन्नुहोस्।
भन्नुभएको।
मलाई सम्पूर्ण कुरोको जानकारी छ होइन, रुमर बनाउन नखोज्नुहोस् होइन।
हजुर हजुर
एउटा कुरा के हो भने हामीले सम्पूर्ण खेल सामग्रीहरू सम्बन्धित सङ्घलाई हस्तान्तरण गरेका छौँ।
हजुर
गेम खेलाउने जिम्मेवारी सम्बन्धित सङ्घको हो, त्यो राष्ट्रिय खेलकुद परिषदले सम्बन्धित सङ्घलाई दिएको छ।
हजुर
यस लगत्तै हामीले सुटिङ खेलका खेलाडी बसरुद्दिन अन्सारीसँग लाइभ टेलिफोन सम्पर्क गर्दा आफूहरूले 20 वर्ष पुरानो एउटा हतियारको भरमा तयारी गरिरहेको र रमेश सिलवालले झुट बोलेको स्पष्ट पारेका थिए। यो सुन्नुहोस्।
छैन छैन हजुर, हाम्रो राइफल चाहिँ छ, पिस्तोल चाहिँ छैन अहिले हामीसँग।
छैन। अब कसरी?
पिस्तोलको एकदमै समस्या परिरहेको छ। एउटा 10 मिटरमा पनि पिस्तोल छैन अब, तर एउटा पिस्तोलबाट दुईजना खेल्छौँ होइन। त्यसपछि अलिकति पुरानो पिस्तोलहरू छ, पुरानो पिस्तोलहरूबाट हामीले खेलिँदैछौँ।
यति मात्र होइन, सदस्य सचिव सिलवालले त पोखरामा ट्रायथलनमा आफ्नै उपस्थित भएर सोनीलाई शुभकामना दिएको दावी गर्दै साइकल उनले लिन नमानेको तर ट्राइसुट दिएको घमण्ड नै गरे। यो सुन्नुहोस्।
तब म ती सम्बन्धित ठाउँमै छु। म त्यतिखेर जो उहाँ सोनीजीले गोल्ड मेडल ल्याउँदाखेरि त त्यो पछाडि त्यसको 2 दिन म पोखरामै छु।
ठिक छ। हजुर हजुर।
भएको कुरो के हो भने साइकल आयो, नयाँ साइकलबाट होइन, हामी मेरो पुरानै साइकलबाट म खेल्छु, नयाँ साइकल भन्दा मलाई पुरानो साइकल कम्फर्टेबल भन्छ भनेर खेलाडीले खेलेको।
ए, तर उहाँले अहिले भर्खरै हामीले प्रसारण गरेको बाइटमा चाहिँ त्यसो भन्नु भएन, हामीलाई दिन्छु भन्नुभएको थियो, मैले आफ्नै सञ्चालन गर्नु पर्यो, ट्युब पनि कतिखेर पड्केला भनेर बडो तनाव भयो मलाई भन्नुभयो।
तपाईँलाई एउटा कुरा के गर्नुहोस् भने मैले 1 करोड 79 लाखको सामग्री किनेर सम्बन्धित सङ्घलाई हस्तान्तरण गरिदिएको छु।
हजुर
हामीले लाइभमा नै सोनी गुरुङलाई पनि फोन सम्पर्क गर्दा उनले पनि रमेश सिलवालले झुट बोलेको स्पष्ट पारिन्। उनले राखेपले आफूलाई साइकल ट्राइसुट केही नदिएको दोहोऱ्याइरहिन्। यो सुन्नुहोस्।
हामीलाई चाहिँ पहिलेदेखि नै साइकल आउँछ आउँछ चाहिँ भनिएको थियो, तर साइकल चाहिँ आएन।
हजुर।
आउनु चाहिँ गेमसम्ममा नि आउँदै आएन त्यो साइकलै।
तर अनि ट्राइसुट तपाईँसँग ट्राइसुट थियो कि थिएन?
थिएन सर, ट्राइसुट पनि थिएन। लास्ट आवरमा हाम्रो एसोसिएसन सरले चाहिँ लास्ट आवरमा त्यो लाउन लायक पनि थिएन, त्यस्तो चाहिँ जे कहाँबाट ल्याउनु भयो सरले, त्यो लाएर खेल्नौँ।
हजुर हजुर
तर हामी त्यो थिएन हामीसँग, ट्राइसुट र त्यो साइकल चाहिँ थिएन हामी।
हजुर।
अब राखेप सदस्य सचिव सिलवालले सुटिङका सम्पूर्ण सामग्री सुटिङ सङ्घलाई दिएको दावी गरेका थिए। तर सुटिङ सङ्घले 8 महिना अघिदेखि सुटिङ खेलका लागि आवश्यक हतियारको माग गर्दा पनि शुक्रबार प्रतिस्पर्धा सुरु हुँदासम्म पनि हतियार नदिएको नेपाल सुटिङ सङ्घका अध्यक्ष पुष्पदास श्रेष्ठ बताउँछन्।
यो जुन पिस्टलको कुरा गर्नुभयो, त्यो पिस्टलको पनि हामीहरूसँग धेरै वर्षदेखि जुन परिषदले उपलब्ध गराउनु पर्ने पिस्टलहरू हामीले पाएको छैन, सङ्घले पाएको छैन। अनि जे जति पनि हो अहिले राइफल र पिस्टल 10 मिटरमा त्यो सबै सङ्घहरूले आफूआफैले मिलेर बाहिरबाट हामीले चाहिँ ल्याएर यहाँ चाहिँ मेन्टेन गरेर चलाइरहेको हो।
राखेप सदस्य सचिव सिलवालले बिहिबार राति हाम्रो कार्यक्रममा बोलेको झुट शुक्रबार दिउँसो सुटिङ प्रतिस्पर्धाको क्रममा प्रमाणित भयो। नेपालको प्रतिनिधित्व गर्दै खेलमा सहभागी भएकी श्रेया केसीले प्रतिस्पर्धामा 60 राउन्ड प्रहार गर्नुपर्ने थियो, तर उनलाई राखेपाले दिएको 20 वर्ष पुरानो खिया लागेको हतियारले 46 गोली प्रहार गरेपछि चल्नै छाड्यो। हतियार रोकिएसँगै पहिलो चरणमा राम्रो प्रदर्शन गरेकी श्रेयाको पदक सपना पनि त्यही रोकियो।
थर्ड मेडल भए पनि हामी झुन्डाउने नै थियौँ कि। अब चाहिँ मेरो पर्सि मन्डे होइन, मिक्स टिमको लागि छ। अब त्यसको लागि मैले कुन पेस्तोलले खेल्ने भनेर मलाई आजैदेखि टेन्सन भइरहेछ। अब कसको पेस्तोलले खेल्नु मैले आज जस्तो त्यहाँ पनि अब धोका दियो भने त अब दाइ पनि मसँगसँगै दाइ पनि बिग्रिन्छ फेरि।
नेपाली खेलाडीलाई हतियार नदिई खेलमा सहभागी गराएपछि प्रतिस्पर्धीसँग हतियार मागेर खेल्दा खेलाडीमा मनोवैज्ञानिक असर समेत परेको छ।
मेन चाहिने सामग्रीहरू चाहिँ हामीलाई आइपुगेको छैन। जस्तो मेन चाहिने हामीलाई पिस्तोल भयो, अब राइफल खेलाडीहरूलाई जुत्ता पनि तपाईँले हेर्न सक्नुहुन्छ कस्तो जुत्ता लगाएर खेलिरहेछ, उनीहरूको ड्रेसहरू आएको छैन होइन। त्यही अनुसारले एडजस्ट गर्दै सबै कुरा चाहिँ नि कस्तो भन्छ जुगाडु टाइपले भइरहेछ क्या, जस्तो छ त्यस्तैमा चलाउँ, त्यस्तैले हिसाबले होस् चल्छ, यतिले म्यानेज हुन्छ भन्ने हिसाबले भइरहेछ क्या सबै। नयाँ यदि आयो भने केही न केही पर्फर्मेन्स राम्रो हुन्थ्यो सायद।
खेल मैदानमा खेलाडीको यो अवस्था भइरहँदा राखेपाका सदस्य सचिव रमेश सिलवाल भने राष्ट्रिय टेलिभिजनमा घमण्डका साथ झुट बोल्न लाज मानेका छैनन्।
र यो रिपोर्ट पनि साग गेममा व्यस्त रहेका सदस्य सचिवले हेर्न भ्याउनु भएन भने कसैले देखाइदिनु होला कृपया। उहाँले भन्नुभएको 1 करोड 79 लाख मैले दिएको छु भन्नुभएको छ। 1 करोड 79 लाख मैले दिएको छु भन्नुभएको छ। यो 1 करोड 79 लाख उहाँले कहाँ कसलाई दिनुभयो? यही खेलका लागि दिएको भनिएको यो पैसा कहाँ दिनुभयो? अथवा यति धेरै झुट बोलिरहँदा यो 1 करोड 79 लाख दिएको कुरा पनि झुट त बोल्नु भएन? यो प्रश्न कायमै रहेको छ। र यो सँगसँगै यस्तो अवस्थामा पनि अभाव दबावका बावजुद पनि उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूप्रति उच्च सम्मान छ, उच्च सम्मान छ हाम्रो। र यी प्रश्नहरू हामी राखि नै रहनेछौँ र यी प्रश्नहरूलाई कुनै अर्को अवसरमा सदस्य सचिवज्यूसँग सोध्ने नै छौँ। अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, तनहुँकी एक शिक्षिका 11 वर्षदेखि स्थानीय विद्यालयमा पढाउँदासम्म उनले पढाएको राम्रो भयो। उनले पढाएका विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्दै जागिरे नै भए। यसका लागि उनको अपाङ्गताले केही पनि फरक पारेन। राहत कोटाबाटै अस्थायी शिक्षकका रूपमा पढाउँदै आएकी उनी जब शिक्षक सेवा आयोगले दिएको परीक्षामा खुल्ला तर्फबाट नाम निकालेर शुक्ला गण्डकी नगरपालिकाको शुक्ला आधारभूत विद्यालयमा पुगिन्, त्यहाँ उनले हाजिर नै गर्न पाइनन्। नगरपालिकाले शुक्ला विद्यालय अपाङ्गता विशेष विद्यालय भएको भन्दै उनलाई त्यही विद्यालयमा पदस्थापन गरेको थियो। तर विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले उनलाई विद्यालयको आधिकारिक रजिस्टरमा हाजिर गर्न नदिई छुट्टै सेतो कागजमा हाजिर गर्न लगाइरहेको छन्। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
उनी शिक्षिका तारादेवी पौडेल विगत 11 वर्षदेखि तनहुँ शुक्ला गण्डकी नगरपालिकाको शिला प्राविका विद्यार्थीहरूलाई ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिलाई आधार सम्मान गर्नुपर्छ भन्दै पढाइन् सिकाइन्। अपाङ्गता राहत कोटामा 11 वर्ष पढाएकी तारादेवीले केही समय अघि खुलेको शिक्षक सेवा आयोगको परीक्षामा खुल्ला तर्फबाटै नाम निकालिन्। 11 वर्षको सङ्घर्षले फल दिएकोमा खुसी हुने जब नगरपालिकाले पदस्थापना गरेर शुक्ला आधारभूत विद्यालयमा पठायो, तर विद्यालयले उनलाई हाजिर गर्न नदिएपछि अचम्ममा परेकी छिन्।
म यो शिक्षा सेवा आयोगमा नाम निकालेर आएको। जब हामीलाई 11 गते नियुक्ति पत्र दियो, 11 गते नियुक्ति पत्र दिएपछि 12 गते म यो शुक्ला आधारभूत विद्यालयको प्राङ्गणभित्र छिरेँ। अनि छिरिसकेपछि मैले हाजिरी गर्ने वातावरण पाइनँ। म चौरमै बसेँ। मलाई हिजो मात्रै सेतो कागजमा हाजिर गराइयो। मैले सेतो कागजमा हाजिर गरेछु। आधिकारिक रूपमा मेरो ढड्डामा हाजिर भएन। मेरो सबै साथीहरूले हाजिर गरिसक्नुभयो। म अहिले एक हप्ता पछाडि पर्दैछु। अब त्यो सबै कुराहरूले गर्दाखेरि मलाई पछाडि नै परेछु।
अपाङ्गता भएका विद्यार्थीका लागि भनेर विशेष कक्षा समेत भनिएको उक्त विद्यालयमा उनी पदस्थापना भएको एक हप्ता भयो, तर विद्यालयले उनलाई सेतो कागजमा हाजिर गर्न लगाएको छ। विद्यालयको आधिकारिक रजिस्टरमा उनको पहुँच छैन। उनका अनुसार विद्यालय व्यवस्थापन समिति र प्रशासनले उनी आएपछि अन्य शिक्षकको जागिर गएको भन्दै रेसिपी साध्न खोजेका छन्। नगरपालिकाको शिक्षा शाखा प्रमुख भने उनलाई अपाङ्गता मैत्री विद्यालय भएर नै उक्त विद्यालयमा पदस्थापना गराएकाले सोही विद्यालयले हाजिर गराउनु पर्ने बताउँछन्।
त्यस विद्यालयमा चाहिँ विशेष त्यो शुक्ला गण्डकीकै पनि विशेष कक्षा सञ्चालन भएको विद्यालय र विशेष कक्षा सञ्चालन भएको र म चाहिँ पदस्थापन गर्ने क्रममा पनि रोड साइडबाट झर्ने बित्तिकै, बसबाट झर्ने बित्तिकै विद्यालय आउने, विद्यालयमा प्रवेश गर्ने भएको हुँदा तारा म्याडमलाई त्यहाँ पदस्थापन गरियो।
विद्यालय व्यवस्थापन समितिले भने उनलाई अन्य विद्यालयमा जान सहज होस् भनेर विद्यालयमा हाजिर नगराएको दावी गर्छन्।
उहाँलाई कै चाहिँ जुन एउटा सजिलोको लागि हामीले चाहिँ उहाँलाई चाहिँ हाजिर नगराएको अवस्था हो। हाम्रो माइनर बुकमा यो निर्णय भइसकेको छ। उहाँलाई चाहिँ हामीले चाहिँ कुनै किसिमको चाहिँ यो यहाँ हाजिर नगराउने, उहाँको चाहिँ कुनै पनि त्यस्तो चाहिँ कमजोरी छ भनेर हामीले चाहिँ भन्न खोजेको होइन।
क्षमता भएका व्यक्तिलाई समेत अपाङ्गता भएकै आधारमा विशेष विद्यालयले समेत हाजिर नगराउनुले अपाङ्गता भएका व्यक्तिप्रति शिक्षित व्यक्तिहरूकै नियत सही नभएको देखाउँछ।
दर्शक महानुभावहरू, यस किसिमका अन्य विषयहरू पनि छन्। यसरी अपाङ्गता भएका व्यक्तिहरूले हाजिर गर्न नपाएको अवसरबाट वञ्चित भएका विभिन्न रिपोर्टहरू बेला बेलामा प्रसारण गरिरहेको परिप्रेक्ष्यमा अर्को एउटा रिपोर्ट प्रस्तुत गरेका छौँ। यो एउटा रिपोर्ट मात्र होइन, यो एउटा प्रतिनिधि रिपोर्टका रूपमा प्रस्तुत भएको हो। हामी आशा गर्दछौँ यी समस्याहरूलाई समाधान गर्नका लागि यस्ता रिपोर्टहरू मद्दत गर्ने छन्, यस्ता रिपोर्टहरूले मद्दत गर्नेछन् भन्ने हामी आशा गर्न चाहन्छौँ। र यस सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको